है हामी चाहिँ यहाँ भक्तपुर गेटमा आइपुग्यौँ है त। अब यहाँबाट भित्र
हामी यहाँ आएर एक दिन बसेर खान्छौँ बुढाबुढी।
के खाएको?
नेवारी खाजा।
नेवारी खाजा घर। गेटदेखि लिएर सबै, गेटदेखि लिएर डल्लै हो। ल, आजको हाम्रो भक्तपुर दरबार स्क्वायरमा चाहिँ इन्ट्री है त हाम्रो। अब यो सबै कुराको डिस्क्राइब गर्नु चाहिँ म अलिक
रमाइलो छ हेर्नु यहाँ त, यस्तो ठाउँमा स्कुल छ।
यो सबै कुरो डिस्क्राइब गर्नु चाहिँ म सक्दिनँ है। म पनि छोरालाई लिएर आउँदा कालुलाई यहाँ ल्याएको कति क्लासमा, 6मा कि कतिमा, अनि त्यतिखेर प्यारेन्ट्स आउनु पर्थ्यो एकजना, म चाहिँ जहाँ पनि जान्थेँ क्या। अनि लास्टमा हामीले स्टुडेन्टलाई बताउनु पर्ने रहेछ, आफैलाई आए पो बताउनु। अनि एउटा बुढो मान्छेले यहाँदेखि अनि इङ्ग्लिसमा भन्थ्यो बटाटाटाटाटाटा लाएर कालुहरूलाई सबै कुरा।
अलिक पुरानो भइसक्यो तर पहिला देखेको छैन।
ल, आज हाम्रो दरबार स्क्वायरको भिजिट चाहिँ यस्तै यस्तै है साथीहरू।
त्यो माथि माथि क्याफे बनाएको छ।
त्यहाँ माथि चाहिँ क्याफे
मैले यहाँको मात्रै भित्र दरबार नछेरेको हो, सबैतिर म धेरैचोटि
कस्तो दामी रहेछ यहाँ फुल फुल। त्यो जता अहिले
नगरपालिकाको अफिस हेर्नु नि कति
यहाँभित्र नगरपालिका।
त्यही लेखाएको छ।
ए गर्मी भएको अवस्था है त, अलिकति घाम लाग्यो भने गर्मी हुन्छ है।
यहाँको म्युजियम चाहिँ म छिरेको छुइनँ, यहाँको म्युजियम चाहिँ म छिरेको छुइनँ।
हजुर, यहाँ माथि
बाँकी त म कहीँ छोडेको छुइनँ, धेरैचोटि आएको छु।
छिर्ने र अहिले
अनि नछिरे पनि भ्याउँदैन
उहाँभित्र चाहिँ छिरौँ।
केही नभए 1-1.5 घन्टा लाग्छ क्या है।
म्युजियम माथि हेर्दा यता घुम्दा हामीलाई फेरि है
मान्छेले सबै घुम्नै छैन भएको।
यहाँभित्र चाहिँ उयोहरू छ क्या, पोखरी, ठुलो दमाहाको उयो के के छ। म कालुलाई लिएर आउँदा आएको
म त आत्तिने कि जहिले आउँदा हुँदा नि
दमाहा यहाँनिर कता थियो। उफ,
महादेवको यस्तो चिजहरू साह्रै मनपर्छ।
कालुको भुइँचालो आएपछि ल्याएको थियो हौ कालुहरूलाई।
त्यो बेला त सबैतिर छोपेको थियो होला है।
72 छोपेर न फोटो अरे त्यहाँनिर फोटो अरे। हामी चाहिँ भित्रै खिचेर आएको, हामीले फोटो पनि नखिचेको त होइन, भिडियो त बनाउनु पाइहाल्यो नि।
फोटो बन्द गरिदिनु।
त्रेत्त अरे त्यहाँभित्र चाहिँ खिच्नु नपाएर निस्क्यौँ। यो 55 झ्याले अरे म पनि
यसमा 55 बज्यो।
अलि यताबाट खिच्नु चाहिँ यो 55 झ्याले दरबार, 55वटा झ्याल छ हौ म पनि। यता पनि बन्द छ जस्तो छ त, फेरि जानु नपाई।
बाइकहरू जानु हुँदैन, मान्छेले
ए के हो यस्तो,
सबैतिर बन्द गऱ्यो भने के हेर्नु।
के चाहिँ हेर्नु चाहिँ के थियो? अनि बाइकहरू मात्रै रहेछ। पहिला हामी परै राखेर गएको थियौँ जाँदा। अनि त्यो गाडी चाहिँ कहाँदेखि आयो फेरि?
यहाँ चाहिँ महानगरपालिकाको होला कि यो
ए अँ रहेछ।
पहिला पहिलाको मुभीहरूमा कति यतैतिर मात्रै सुटिङ हुन्थ्यो है।
अन्त
नेपाली फिल्महरू। अनि त्यस्तो बेलामा जस्तो लाग्थ्यो कहाँ होला यो ठाउँ, कहिले जाने होला
जस्तो हुन्थ्यो है।
साँच्चै भन्नु।
यहाँनिर पहिला नि मैले खिचेको थिएँ फोटो। प्यालेस समथिङ के होला हौ म पनि यो है, कि कुमारी उ गर्नेहरू जस्तै हो कि केही छ कि?
भित्र जानु त मिल्दो रहेछ,
यहाँमाथि चढ्नु पाइँदो रहेछ त, चढ्ने हो?
चढ्नु पाइहाल्छ नि, घोडाले दिन्छ तपाईँको।
चढ्ने चढ, माथि चढेर हेरौँ। देखि चाहिँ यस्तो छ है त हाम्रो नजरा, भक्तपुर दरबार स्क्वायरको नजराहरू चाहिँ। इन्डियनहरू छन् यहाँनिर, पुरा फोटो खिच्दैछन्। प्याक प्याक हामी चाहिँ यहाँ बहिनी र म चाहिँ एकछिन शीतल खायो, नेपाली टुरिस्ट।
नेपाली
अनि हामीलाई त्यहाँनिर टुर कि गाइड लिएर आउनु पर्यो भन त अघिकोले। अनि हामीले
त्यसो भने मैले सुनिनँ, म राम्रो जवाब दिन्थेँ।
ल तपाईँलाई भन्नु त, अनि
तपाईँ गाइड बन्ने त भनिदिन्थेँ, मैले सुनिनँ, म जवाब दिन्छु।
गाइड लिएर आउनु पर्यो कि भनेर भन्दै थियो।
कसैको सुन्नलाई केही फाइदा छैन अहिले।
हामीलाई आफ्नै ठाउँ घुम्न त हामीलाई गाइड चाहिन्छ होइन?
चाहिन्छ। म सुनिनँ नि, त्यसलाई रिस उठेको कि खासमा नेपालीबाट हेपेको भनेर।
अँ रिस उठेको। अँ त्यही होला।
विदेशीलाई चाहिँ जे पनि भन्नु
कति गर्मी छ यहाँ चाहिँ। हामी चाहिँ माथि आएर बसिरहेको छौँ। घुमेर खाने खालको व्यक्ति होइन हामी होइन,
खाएर घुम्ने हो
खाएर घुम्ने, खान त खाएरै आएको। आया गर्मी कस्तो ठाडो ओह्रालो छ है। फेरि अघि चढ्न त चढियो है, अब झर्नलाई मुसिबत, फेरि मुसिबत, घुँडालाई तकलिफ सुड्डी भएर केही छैन।
बाइक गरेर हिँड्यो भने
हामी यहाँ अर्कोतिर घुम्न लाग्दैछौँ है त। हाम्रो दरबार स्क्वायरको नजराहरू, हाम्रो नेपालको काठको थिङहरू पनि छ है तल यसरी। टुङ टुङ खालको यो बजाउने मेडिटेसन। अघि सातो यत्रो बजाएर कम्ती सातो खाइदिएको।
यतैबाट झर्ने कि यताबाट जाने?
मन्दिर कहाँनिर छ? यहीँ सर्टकट हो,
यतैबाट जस्तो लाग्यो।
सर्टकट ल यहीँदेखि झरिदिउँ ल। शीतल शीतल पनि हुन्छ होइन। मेरो खुट्टाको नङ दुखिसक्यो हो, म पालेको छु नि त।
मैले अस्ति काटेको न जुत्ता लाउँदा मलाई त्यस्तै दुख्यो 3 दिन पछि फेरि हिँड्न पऱ्यो, फेरि 3 गाडी आउँदैन हौ,
अलि यता हिँड्नु न, होइन यता नङ लामो बनाएको छु कि, अनि त्यही भएको भएर जुत्ताले दुखाएको छ मलाई चाहिँ।
बाइक कार
नङ लामो भएको धेरै बाइक आउँदो रहेछ अनि गिदी एप्स।
यता लोकल मान्छेहरू होला,
अनि कति धेरै आएको त यो बाइक आउने ठाउँ हो त यो।
बिचरा घरहरू यतै होला नि, के गर्नु त। यो पुरानो घरका मान्छे
गिदी एप्स सर्टकट रहेछ नि त। ह्यान्डमेड झोलाहरू, साइड ब्याग हेर्नु न माया बहिनी कति राम्रो देखेको।
यो त रबर त मैले राखेँ, तपाईँ कपाल नबान्ने होला त्यो पनि
यहाँ छ भने त बानी पठाउनु त्यो माथि, यहाँ पनि माथि चढ्ने कि नचढ्ने?
राखेँ। कहाँ
यहाँ माथि उयो स्टुडेन्टहरू चढ्दै रहेछ।
बच्चाहरू ल्याएर
स्टुडेन्टहरू रहेछ। ल यहाँ चाहिँ हामी चढिएन है, अब चढिएन हामी चाहिँ। यहाँ माथि पनि रेस्टुरेन्ट पो हो क्या अरे त म पनि होइन, रेस्टुरेन्ट। यहाँ पनि अर्को मन्दिर, स्टुडेन्टहरूको भिजिट रहेछ आज। ल जाऊँ अब, सरर घुमेर गइहाल्ने हो क्या, गर्मी भएर मर्नु आँटिसक्यो है।
कस्तो घाम छैन
यहाँबाट चाहिँ हामी यतातर्फ लागिसक्यौँ। फेरि यता यो अर्को मन्दिर, अब हामीलाई थाहा हुँदैन है माटोको उयोहरू यहाँनिर चाहिँ यसरी बनाउने त कता पो थियो म यहाँ। अब हामी चाहिँ सरसर सरसर घुमेर चल्दिने हो, चल्दिने। त्यो दिन हामी फर्क्यौँ नि होइन, तर कति धेरै उयो रहेछ क्या त्यो दिन, उयो डुबेको क्या गाडीहरू यताउति कता कता देखिरहेको थिएँ।
के रहेछ? ए
हिँडेर फर्केर चाहिँ राम्रै गरेछौँ क्या। भिडभाड के साह्रो हौ यो यस्तो।
रिक्स त लिन हुँदैन क्या, देखिसक्यो होइन, डर लाग्छ।
भक्तपुरको गल्ली।
पोट्रीमा जाने हो, पोट्री स्क्वायर जाने हो, बनाउने काम
हजुर जाऊँ, आएपछि नजाने त होइन नि त होइन।
पहिला हामी आउँदा नदेखेर सोद्धा सोद्धा भयो।
मलाई पनि त्यो कालुसँग आएर
हाम्रो नानीहरूको स्कुलमा पढाउँछ खै के पढाउँछ पनि थाहा छैन। एउटा क्लास हुन्छ हप्ताको दुईवटा हुन्छ।
भिडियो
पोट्री गरे भन्छ, के पोट्री गर्ने? तपाईँलाई पोट्री सिक्न मन छ भने त्यहाँ खोलेको छ है बसन्तपुरमा,
कहाँ ए हो
नजिकमै बसन्तपुरमा।
फ्रीमा कि के?
फ्रीमा तपाईँलाई खोल्छ बिचरा।
काठकै काठको कुराहरू है सबै। आँखी झ्याल हेर्न न, झ्यालको डिजाइन यहाँ चाहिँ अँध्यारो भएर नदेखेको रहेछ। सबै काठको डिजाइनहरू रहेछ यहाँ। यहाँ चाहिँ यो कुतुर्कीहरू माटोको भर्खर बनाएर सुकाएको रहेछ। माटोको भाँडाहरूको पानीको फिल्टर हेर्नु न माया बहिनी।
मौका राखेको छु त मैले पोहोरको
ए हो,
फ्रिजको पानी हाल्ने अर्को नजर हाल्ने।
मलाई
फोटोमा भाँडा राम्रो लाग्छ, ल्याउँदाखेरि जाने।
ए यहाँ
यो त त्यही हो, धोका हुन्छ।
है।
उयो बनाउने ठाउँ थियो, आज मान्छे छैन क्या। तपाईँ बनाउँथ्यो कि भनेको
ए बनाउनु त बनाउँदैन, यताबाट घुमेर जाउँ। यो चाहिँ भर्खर बनाएर सुकाएको। ए भाँडाको भन्नुभएको? ए म त फोटो खिचेको पो भन्नुभएको होला।
यो हेर्नु सिलिन्डर कति मजाको बनाउनु।
ग्यासको सिलिन्डर।
यो चाहिँ
हेर्नु भित्र थुप्रै छ, हेरेर लानै हुन्छ भनेर।
यो त पोल्ने ठाउँ हो।
ए पोल्ने रहेछ हौ, माटो पोलेको रहेछ यहाँ। भाँडा बनाएर पोलेको ठाउँ है त साथीहरू यो चाहिँ। यहाँ पनि रहेछ यी पोल्ने ठाउँ। बनाएर फेरि पोल्नु पर्ने दुःख छ नि हौ। हामीलाई चाहिँ महँगो जस्तो लाग्छ है माया पनि।
Yes. Okay. Okay, for you. Okay. You give just for you. 200 rupees. Okay, for you. Okay. Not more. Okay.
फर्क्यौँ, यहाँदेखि उता छैन होला। अघि यहाँ 50-50 भन्दै थियो, त्यहाँदेखि 100-100 भनिहालेछ कुहिरेले पाएर होइन।
त्यही भन्दैछु, मनमा नै सोचिरहेँ मैले के
अचम्म छ फेरि, पाएसम्म चाहिँ ठगिहाल्ने हो मान्छेलाई। यताबाट हामी चाहिँ यो माटोको सिद्धाएर हिँड्यौँ।
यो बनाइराखेको हुन्थ्यो, बनाउने तपाईँ गर्ने हो?
ओ माटोको,
सेरामिकको माटो हो यो।
ए यो चाहिँ सेरामिकको रहेछ। कस्तो राम्रो कलरफुल यो चाहिँ। यो माटोको काठको, यो पनि माटो काठको रहेछ यो त नि। औ भित्र झन् कति दामी हेर्नु त म होइन। वाह यस्तो दामी क्या, कस्तो दामी
कसरी खेल्छ होला है। मोमोले अस्ति मलाई किनिदिन्छु नि भन्थ्यो नि, तिमीलाई चलाउन आउँछ भनेर मैले किनेँ।
लाने त।
के त्यो के खालको खेल्नु पार्ट भन्छ
यो चाहिँ माटोको, यो त बज्दैन, टक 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 हुँदैछ। त्यो सेरामिकको चाहिँ दामी बज्दो रहेछ क्या नि। सेरामिकको चाहिँ दामी बज्ने रहेछ क्या।
यो चाहिँ
कलरफुल फेरि राम्रो देखेको क्या यिनीहरू चाहिँ।
उँधो चाहिँ कस्तो राम्रो देख्यो हेर्नु नि यहाँबाट भित्रबाट माथि है, कस्तो दामी छ।
अन्त
भित्र हेर्नु पाइयो नि त।
कति क्युट हो यो फेरि, मरे 300 रुपियाँ अरे। कति क्युट, कति दामी देखेको यहाँ सबै। आमामामा कस्तो दामी देखेको। यो काठको कि यो चाहिँ माटोको हो त? यो पनि
माटो होला, काठ होइन नि, माटै हो।
कस्तो दामी त नि। जाउँ जाऊँ ल, कति दामी त। कस्तो अहिले दामी आयो है। ओ
अब चाहिँ नाइस।
Thank you.
ज्यान छोडिसक्यो मान्छेले।
अल्छी लाग्छ क्या फेरि मलाई पनि त्यो गर्नलाई, गर्दा गरेको भए त हुन्थ्यो होला है।
अल्छी लाग्ने हुँदो रहेछ गर्नु भने अब टाइम पनि त्यो।
के गर्ने त,
बहिनी बाहिर जानुभयो।
जानु
तल सानो भेट्नलाई ठुलो होला नि थियो।
टाइम लाग्ने रहेछ नि त।
तपाईँले पनि पानीलाई खालो बनाउनुहोस् त।
उहाँले गरिराख्नु भएको हुन्छ, सेप आउँछ नगर्नेलाई है।
हजुर
सँग उहाँ गरिराख्नु भएको हुन्छ, सेप आउँछ।
अब यो होइन, तपाईँले यति मात्र गर्नुहोस् त, अनि म बनाउन सिकाउँछु ल। यसमा चाहिँ यसरी बिस्तारै गर्नुहोस् त, बिस्तारै हात छोड्नुहोस् त।
के गर्ने अब? हात भिजाएर
तपाईँले बल ब्रेक नगर्नुहोस् ल, बल ब्रेक गऱ्यो भने त बिग्रिन्छ नि। यतिकै बिस्तारै यसरी लिएर आउने।
अवस्था है, मैले चाहिँ झ्याउ लाग्यो, टाइम लाग्छ जस्तो नि त। मलाई पनि बाइक आए जस्तो फेरि आएको आएकै बाइक आएको आएकै होइन, आफ्नो घरबाट निस्केर हिँड्नु पऱ्यो होला।
पऱ्यो।
कति दामी हो यो छुन्द्रुङ छुन्द्रुङ यो बेहुलीको।
यो डान्सको एउटा
अघि त्यो सोध्नु भएन त तपाईँले साँच्ची, त्यो अघि के हो?
के त्यो पब्लिक मान्छे त्यो बच्चालाई थाहा छैन अरे बाबु। त्यो बसिरहेको यताबाट दरबार स्क्वायर निस्किन्छ।
कता निस्क्यौँ हामी फेरि? यतैबाट निस्क्यौँ हो फेरि। अस्ति नै जस्तो फेरि हामी कहाँ निस्किन्छौँ होला नि?
हामी कहीँ हराउँदैन।
म त्यही गएछु भए त गेटभन्दा बाहिर निस्किरहेको क्या। आया मङ्गला के के पो भन्छ यो? मङ्गला होइन, मण्डला, मङ्गला भनिन्छ,
मण्डला मण्डला
मण्डला।
कस्तो शीतल हेर्नु एसीमा बसे जस्तो।
ऊ तरबार राख्ने यो
खुकुरी हौ, खुकुरी हो उ त्यहाँ हेर्नु
खुकुरी कि तरबार? माथि डाँठ यस्तो छ त नि, खुकुरीको यस्तो हुन्छ।
त्यो लडाइँ गर्दाखेरिको खुकुरीहरू होला, सेक्युरिटीहरूको लागि गरेको छ, आर्मीहरूको खुकुरी होला,
मैले ज्याकेट वहीँ राखेँ है, बिर्सेछु, अहिले आएर ज्याकेट सम्झेको।
खुकुरी हो।
म जस्तो मान्छे कहाँ छ त अनि बिजी। हामी चाहिँ गल्ली गल्लीबाट यता निस्किँदैछौँ है त। ल गल्ली गल्लीबाट यता। अहिले चाहिँ कहाँ निस्किन्छौँ थाहा छैन, अस्ति नै चाहिँ हराएको थिएँ होइन। अहिले चाहिँ कहाँ निस्किन्छौँ है म पनि है।
अहिले त्यही निस्किन्छ, दरबार स्क्वायर निस्किन्छ त्यहाँ,
आज त मेरो लोकल गाइडर हुनुहुन्छ, लोकल गाइडर हुनुहुन्छ, हराइँदैन कि
दरबार स्क्वायर हो।
सिधै। कस्तो दामी आर्ट। भन्नु न।
अनि पछि त्यो मन परेर अनि अमेरिकनले बोलायो क्या, अमेरिकामै छ।
ए हो, कस्तो दामी।
उसले पुरै प्रोसेस गरे आफ्नो उस पर्सनल।
हामी चाहिँ ल अब यताबाट निस्किँदैछौँ है।
त्यसले जिन्ने पहिलोचोटि हो मसँग रिसाएर स्कुल घर गएको, स्कुल गएको, कहिले पनि रिसाएको थिएन।
किन काठको काइँयो पनि हेर्नु न, केही बोकिदिनु न त। अनि पानी बोक्ने झोला पनि रहेछ हो। हामी यता निस्किसक्यौँ अनि के चाहिँ लगिदिनु फेरि म।
त्यही नहुनु।
हामी चाहिँ यता निस्किसकेछौँ है अहिले चाहिँ यस्तो विचार गर्दाखेरि हराइनछौँ आज चाहिँ जहाँसम्म लाग्छ।
कहाँ हराउनुहुन्छ भने काठमाडौँमा म तपाईँलाई हराउनु दिन्छु? म त गेस गरेर हिँड्ने मान्छे हो।
खुकुरीको दही खानुहुन्छ कि आइसक्रिम?
म त दही नै खाने हो।
दही खाने? म त खाँदिनँ ल, टाउको दुखेको बेसीकै भएको छैन।
तपाईँ के खाने त?
म चाहिँ खाइनँ ल, म चाहिँ नखाएको।
आइस आइस त्यसरी यहाँदेखि भन्दा नभए मलाई लैदिनु त।
कालुलाई लगिदिउँ कि यहाँदेखि? होस् लाँदैन। होस्, पोखेर के पो भइसक्छ है। जानु कि यहीँ बसेर खाने? मैले चाहिँ खाइनँ दही, टाउको दुखेको मलाई बिसेक भएकै छैन क्या वास्तवमा।
जुजु धाउ, जुजु धाउ,
जुजु दाउ म चाहिँ टाउको दुखिरहेछ, खाँदिनँ। होस्।
यो दही जुजु धाउको नेपाली नाम भन्नु ल।
जुजु दाउको नेपाली नाम के हो थाहा छैन।
नेपालीमा के भन्छ? जुजु भने के हो, धाउ भने के हो?
जुजु जुजु धौ खै के हो यो, पढेको थिएँ मैले, के हो थाहा भएन मलाई। यसको के हो स्कुलमा अस्ति नै कालुलाई पनि सोधेको थिएँ, जुजु धौ भन्नु त के पो अरे?
जुजु भन्ने राजा जस्तो लाग्छ। दहीको राजा।
दहीको राजा। कस्तो दहीको राजा खाँदै हो, दहीको राजा खाँदैछ। म पनि ए हिँड्दो रहेछ। ल हामी चाहिँ निस्केको है त, बहिनी चाहिँ खाँदै हिँड्छ जुजु धौ।
बर्बाद हाल्नुपर्छ।
निस्केको अब हामी चाहिँ बाई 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 छ त हाम्रो दरबार स्क्वायरलाई अब बाई बाई। चाहिँ एमरी खानुको लागि चाहिँ यहाँ आएर बसेको छु म त। एमरी हेर्दै हुनुहुन्छ। म चाहिँ पुरै दुखेर दुखेर हैरान।
तपाईँ कुन चाहिँ यो मरिच, खुवा कि चाकु?
एउटा चाकु कुन कुन छ बहिनी चाकु?
खुवा चाकु दुइटै छ।
दुइटै छ?
एउटा एउटा खानु नि त।
ए दुईवटा छुट्टा छुट्टै ल्याइदिनु ल।
खुवा एउटा, चाकु एउटा।
अँ एउटा चाकु एउटा।
अनि एउटा सँगै हुन्छ खाएको जस्तो। ल। यो कुन चाहिँ हो? यो चिकन गरिदिनु न है।
चिसो लिनु न।
यो पानी हाम्रै हो है।
अँ हाम्रै। थोरै देख्छु त नि म त यता
चम्चा कि दुइटा तपाईँले ल्याएको चम्चा र दुइटै।
दुईवटा होइन, म हातैले खान्छु। मेरो चाहिँ यो मात्रै छ है, म चाहिँ खाँदिनँ त्यो। खानु ल, म पनि खानु। के हो यस्तो चिसो केही लिएको भए हुन्थ्यो नि त तपाईँले। म चाहिँ एमरी मात्रै खान्छु है त। खुवाको चाहिँ खानु न अलिकति।
मलाई यो धेरै बेसी दिँदैन, नखाइ नखाइ म खाइहाल्ने, चिसो भयो भने फेरि मिठो हुँदैन।
चिसो भयो भने मिठो हुँदैन है। पहिला यो चाहिँ खानु पऱ्यो, खुवाको चाहिँ पछि खान्छु रे। दामी
तपाईँलाई मन पर्छ मिठो? यो ठिकै, यसो स्वाद चाहिँ खानुपर्छ भनेर खाने हो।
हेल्दी भयो नि त त्यो अमिलो पिरो भन्दा।
हेल्दी भएर भएन, ज्यानले हेल्दी माग्दैन। अहिले यति खाने हो भने मलाई पेट घुमाएर नि मलाई प्रेसर डाउन हुन्छ, गुलियो भएर
ला हौ यस्तो रहेछ।
प्रेसर डाउन भएर गुलियो धेरै भएर।
गुलियो धेरै हो र, गुलियोले प्रेसर बढाउँछ होइन झन्।
मलाई त घर त चुइँ के के हुन्छ हुन्छ टाउको दुख्दा त।
ठिक्क भयो क्या। रेस्टुरेन्ट उति पस्यो भने के खानु भन्ने टेन्सन हुन्छ मलाई। यहाँ चाहिँ एमरी पाइयो। चाकु नै उसकै खुवाकै खाएको भए हुन्थ्यो रहेछ त्यो चाहिँ। फुटेको रहेछ यो चाहिँ खुवाको ठिक लाग्छ मलाई चाहिँ। साथीकोमा यहाँ भक्तपुरको साथीकोमा जहिले बनाएर खुवाउँछ कि मलाई
धनी मानी खुवायो क्या खुवा भनेको।
खुवा भनेको।
यिनीहरूले त खासै खाने भनेको त उयो हो नि
हँसाउनु भयो फेरि मलाई भने।
त, चाकु त हो नि।
धनी मानीको,
हामी जस्तो यस्तो लोकल खानु पर्दैन।
धनी मानीको अरे। के चाहिँ धनी मानीको खुवाकै?
खुवा अमिरोका चोच्ला भन्छ नि फिल्ममा, मिठै हुन्छ तातोमा त।
खुवा पनि टन्नै रहेछ।
पहिला आएको मैले यहीँ खाएको छु सायद खुवा, पहिला आएको पनि यहीँ खायो होला मैले खुवा।
ए हो, म त यता आएर पसेर कहिले खाएको छैन।
यही एउटा ठाउँमा गएको
मिठो रहेछ। दुईवटा खाइभ्याएँ त मैले त।
खानु चाँडै खानुभयो, मिठो लागेपछि खुवा त थप्नु नि त एउटा।
अँ ओभरडोज फेरि सक्दिनँ, खासै भोक पनि लागेको छैन। मोमो 10वटा सक्नु मुस्किल पर्ने मलाई।
म खाँदैन नि, एक प्लेट मोमो भयो भने 6वटा म चारवटा नानी।
म चाहिँ 9वटासम्म ठिकै हुन्छ, 10वटा त सिधाउनुलाई मुस्किलले हो।
खै त।
छैन होला। ल अब चाहिँ हामी खाजा खाएर निस्क्यौँ यहीँ नै। आजलाई चाहिँ यहीँ नै बाई बाई ल।
हस् त, धन्यवाद।
Bye bye, thank you so much सबैजनालाई है त। हामी चाहिँ खाजा खाएर निस्क्यौँ, ल बाई बाई।